दुई दिनदेखिको लगातारको बाढी र डुबानका कारण कञ्चनपुरमा 4 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता हुनुका साथै सयौं परिवार विस्थापित भएका छन्। स्थानीय प्रशासनका अनुसार पुनर्वास नगरपालिका 5 मा डुबेर 3 किशोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा पुनर्वास नगरपालिका 5 रातोखोलाका 15 वर्षीय सिर्जना बोगटी, 15 वर्षीय लक्ष्मी बोगटी र 16 वर्षीय आरती बोगटीको मृत्यु भएको प्रशासनले जनाएको छ। सोमबार दिउँसो जमेको पानीमा डुबेर 3 जना बेपत्ता भएको र प्रहरीले खोजी कार्य गर्दा 3 जनाको शव भेटिएको हो। त्यसैगरी बाढी घरभित्र पस्दा कृष्णपुर नगरपालिका 1 पहरियामा 7 महिने शिशु सोनु धानुकको मृत्यु भएको छ। वर्षाका कारण कञ्चनपुरमा 1112 घर डुबानमा परेका छन्। यहाँको भीमदत्त, बेतकोट, दोधरा, चाँदनी, पुनर्वास नगरपालिका र बेलडाँडी गाउँपालिकाका 1112 घर डुबानमा परेका हुन्। जिल्लाभरि 4365 जनालाई जोखिमपूर्ण अवस्थामा उद्धार गरी सुरक्षित स्थानमा सारिएको प्रशासनले जनाएको छ।
हिजो बेलुका 4 बजेदेखि अत्यधिक वर्षाको कारणले जिल्लामा डुबानको अवस्था भयो र आज बिहान 6 बजेसम्मको मापनमा 2/3 भन्दा बढी चाहिँ यो कञ्चनपुर जिल्लाको समथर भूभागमा पानीको सतह बढेको थियो र अधिकांश स्थानीय तहहरूमा पानीको लेभल अत्यधिक बढेको थियो र यसमा अहिले बिहान अहिलेसम्मको डाटामा 1112 परिवारका 4165 व्यक्तिहरूलाई प्रहरीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ र अरू स्थानीय तहको अवस्था चाहिँ बेलडाँडी गाउँपालिकामा नहर फुट्नाले चाहिँ त्यहाँको मानिसहरूलाई सुरक्षित स्थानमा व्यवस्था स्थानान्तरण गर्नको लागि अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टिम चाहिँ खटिएको अवस्था छ र अहिले चाहिँ वर्षा चाहिँ बिहान 12 बजेदेखि बिस्तारै कम हुँदै गइरहेकोले अहिले अवस्था चाहिँ पानीको तह चाहिँ लेभल चाहिँ जमिनबाट घट्दै गइरहेकोले अवस्था सामान्य छ र महाकाली नदीको बाढी पनि 4,47,000 क्युसेक धान्ने प्रोजेक्टको बाँधको क्षमतामा 2,20,000सम्म अहिले भएको आकलन गरे क्युसेक भएको आकलन गरिएको छ, नाप आएको छ र राति चाहिँ 4 लाख क्युसेकसम्म पुगेको अवस्था थियो भने अहिले घटेर 2,20,000 पुगेको छ र अहिले जिल्लाको अवस्था बाढी पीडितको बाढीको डुबानको अवस्था सामान्य छ र यसै क्रममा हिजो चाहिँ माछा मार्न जाने क्रममा बेलडाँगी गाउँपालिकाको डम्बर चौधरी भन्ने व्यक्ति, 21 वर्षीय डम्बर चौधरी भन्ने व्यक्तिको बेपत्ता भएको छ पानीले बगाएर, बाढीले बगाएर। र हिजो राति आज बिहान 1 बजे कृष्णपुर मोतीपुर भन्ने ठाउँमा 7 महिने बच्चा पानीमा खसेर डुबेर मृत्यु भएको छ भने अहिले भर्खरै प्राप्त जानकारी अनुसार पुनर्वास नगरपालिकामा 3 जना लक्ष्मी बोगटी, सिर्जना बोगटी र आरती बोगटी को बाढीबाट तरेर घर जाने क्रममा बाढीले बगाएर बेपत्ता भएकोमा 2 जना लक्ष्मी बोगटी र सिर्जना बोगटीको लास भेटिएको छ भने आरती बोगटीको बेपत्ताको अवस्था छ र प्रहरीले खोजी कार्य जारी राखेको छ।
जिल्लाका 9वटै पालिका बाढी र डुबानबाट प्रभावित रहे पनि भीमदत्त नगरपालिका, दोधरा चाँदनी, बेतकोट, पुनर्वास, बेलडाँडी गाउँपालिका बढी प्रभावित देखिएको छ। त्यसैगरी बाढीकै कारण आइतबार मध्यरातमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत भाँसी दैजी खण्डको सुडा चोकमा कलभर्ट भत्काउँदा यातायात सेवा प्रभावित भएको छ। यहाँ अहिले वैकल्पिक बाटोको प्रयोग गरेर सवारी साधनहरू सञ्चालन भइरहेका छन्। यहाँको दोधरा चाँदनी नगरपालिका 10 कुतिया कबर लगायतको क्षेत्रमा महाकाली र जोगबुढा नदीको पानी बस्तीमा पसेको छ। दोधरा चाँदनी नगरपालिकाका वडा 8, 9 र 10 का 500 बढी विस्थापित अम्बिका माविमा आश्रय लिएर बसिराखेका छन्।
बाख्रा डुब्यो, घर पनि डुब्यो, घरमा धेरै समस्या भयो। फेरि हामीले घरमा 4 जना 5 जना थियौँ, बोकेर पनि नसक्ने मान्छेलाई पनि बोकेर रोडमा फालेर साइकलहरू तारेर अपाङ्ग हुनुहुन्छ घरमा, उनलाई पनि यतातिर पठायौँ। फेरि हामी पनि दरवाजा बन्द गरेर बाहिर निक्ल्यौँ, बाख्रा पाठा सब डोरेर आयौँ राति 1 बजे। राति बाटोमा पनि पुरै पानी थियो, घरमा पानी थियो, बाहिर पनि पानी थियो। यस्तो गरेर बहुत पुरा भिगेर आङभरि सारा कपडा थिएन, जाडोले आजसम्म पनि जाडो पनि गएको छैन।
और पानीले घर सर भित्काएर केही पनि राखेन, बस्ने जग्गै छैन, पाठा बाख्राको पनि नोक्सान भइराखेको छ। के गरौँ, सरकारले हेरिदिनु भएको छैन अझसम्म।
झुपडी घर छ, सबैलाई दिनुभयो, हामीलाई दिनु भएन।
घर भत्काएर बडा मुस्किलले बचेर आयौँ हामी। दुई तिन आइमाई गएर हामीलाई ल्याएर आए। 9 नम्बर हो हाम्रो त, नालानिर हो त खोल्ला, त्यहीँ हो। पहिल्यैचोटि भयो हाम्रो यो। हामी घरैभित्र हौँ, आवाज लगायौँ, सबैलाई चिल्लायौँ, फेरि यताबाट आइमाईहरू लोग्नेहरू गए, हामीलाई तारेर ल्याएर।
बाढी प्रभावितहरूले सरकारले तत्कालका लागि खान बस्ने व्यवस्था गरे पनि खाद्यान्न र लुगाफाटा बाढीले बगाउँदा समस्या भएको बताएका छन्। बाढीबाट प्रभावित बालबालिका र वृद्धवृद्धाहरू बढी समस्यामा परेका छन्।